मनको खौला कुनसित गाइदेऊ बाबु सारङ्गी धुनसित लौरी तितेको थाहा पाइन खै मैले जोबन बितेको।
लेडिजमा म छु दाइ। दिदी हजुरमा फोकस छ है।
खौला कुनसित गाइदेऊ बाबु सारङ्गी धुनसित लौरी तितेको। थाहा पाइन खै मैले जोबन बितेको। थाहा पाइन खै मैले जोबन बितेको।
तिमी केमा छ? मादलमा जाऊ तिमी।
हे जिन्दगानी झरेको फुल भयो रुँदा रुँदै आँसुको मोल भयो लौरी तितेको।
दिदी पुरै हातले ताली बजाउनु छ है, त्यही तल।
थाहा पाइन खै मैले जोबन बितेको। झरेको
केटीमा।
फुल भयो रुँदा रुँदै आँसुको मोल भयो लौरी तितेको।
म लान्छु।
थाहा पाइन
कुन लाइट छ?
मैले जोबन बितेको। थाहा पाइन मैले जोबन बितेको।
म ठाइँ ठाइँमा छु है। म मादल छ है। त्यो दिदीकोमा छ है।
म मिलमा छु।
हेमन्तमा है।
हे गैनामा सानैमा छुटेर सम्झे आउँछ
सेलोमा हो छ तिमी?
रिपिट हो कि रिपिट।
ए
यसको चाहिँ माथि तल नटै ल्याएन त के, क्याट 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 गर्दो रहेछ कि माथि नटै ल्याएन त के, यसको लगेर चापी नै ल्याएन त। म लेडिजमा छु है।
हो, ल ठिक छ।
माथि राखिदिए पनि हुन्छ ड्याड, माथि राखिदिनु हुन्छ होइन? चाहिँदैन, नयाँ आउँछ क्या अहिले सबै।
होइन, धुन टिभीलाई सबैले लाइक, कमेन्ट, सब्सक्राइब गर्नु है। सबैका लागि धुन टिभी।
नमस्कार। पछिल्लो समय सामाजिक सञ्जालमा निकै नै भाइरल बनेका HIV AIDS पीडित बाबुराम खत्रीको आफ्नै जीवनमा आधारित गीत लौरी तितेको भर्खरै मात्र सार्वजनिक भएको छ। युट्युबमा अन्तर्वार्ता दिएकै भरमा भाइरल बनेका बाबुराम खत्रीको एउटा सपना थियो नयाँ गीत रेकर्ड गर्ने। आफ्नो आर्थिक अवस्था निकै नै कमजोर भएको हुनाले जेनतेन गरी दुई छाक खान पनि निकै नै मुस्किल परेको उनी बताउँथे। हरेक इन्टरभ्यूमा रुँदै आफ्नो कथा व्यथा सुनाउने बाबुराम खत्री आज भने गायक बन्न सफल भएका छन्। वास्तवमा पछिल्लो समयमा चितवनमा बस्दै आएका बाबुराम खत्री काठमाडौँ आउनको लागि भाडा समेत नभएर आफूले चाहेको समयमा आउन सकेनन्। इन्टरभ्यू हेरेकै भरमा काठमाडौँबाट धुन नेपालका प्रबन्ध निर्देशक, सर्जक एवं मोडल डिआर सुजनले फोन गरे बाबुराम खत्रीलाई। आफूले सहयोग गर्ने भन्दै काठमाडौँ आउन आग्रह गरे डिआर सुजनले बाबुराम खत्रीलाई। तर बाबुराम खत्रीको विविध कारणले गर्दा काठमाडौँ केही समय आउन नसकिने कुरा उनले जानकारी दिए। आफू पछि आएपछि फोन गर्ने भन्दै उसले फोन नम्बर राखे। जब काठमाडौँ आए, काठमाडौँ आएपछि डिआर सुजनलाई भेट्न आए। भेटेपछि बाबुराम खत्रीले डिआर सुजनसँग आफ्नो सपना हेमन्त कान्छा रसाइलीको सारङ्गीको धुनमा एउटा गीत गाउने भनेर सुनाए। डिआर सुजनले हेमन्त कान्छा रसाइलीलाई फोन गरी पछिल्लो समय भाइरल बनेका बाबुराम खत्रीको आफ्नै जीवनमा आधारित गीत तपाईँको सारङ्गी धुनमा गाउन इच्छा गर्नुभएको छ भनी प्रस्ताव राख्दा हेमन्त कान्छा रसाइलीले मिलेर एउटा गीत रेकर्ड गरिदिने सहमति जनाए। त्यसै बखतमा केही समय अगाडि विभिन्न इन्टरभ्यूहरूमा गुनगुनाइरहने गीत लौरी तितेको साँच्चीकै एउटा एल्बमको रूपमा परिणत भयो र आज बाबुराम खत्री नेपाली मनहरूको, सहयोगी मनहरूको मनमुटुमा एउटा दुखी, पीडित अनि बेसहारा मात्रै नभई सफल गायक पनि बन्न पुगेका छन्। वास्तवमै उनको सपना जुन गीत गाउने थियो, एउटा एल्बम निकाल्ने थियो, त्यो आज पुरा भएको छ। बाबुराम खत्रीको पहिलो गीत लौरी तितेको हेमन्त कान्छा रसाइली युट्युब च्यानलमा सर्वत्र उपलब्ध छ। हेमन्त कान्छा रसाइलीको अडियो लगानी तथा डिआर सुजनको भिडियो लगानीमा बनेको यो गीत लौरी तितेको वास्तवमै निकै मन छुने गीत बनेको छ। बाबुराम खत्रीको अझै प्रगति हुँदै जाओस्, हाम्रो तर्फबाट लाखौं लाख शुभकामना। डिआर सुजन र हेमन्त कान्छा रसाइलीको यो सहयोगी भावना सदैव रहिरहोस् र अझै धेरै सहयोग गर्नुपर्छ भन्ने भावना आओस् भन्दै आज भने बिदा हुन चाहन्छौँ। धन्यवाद।
जिन्दगीमा छ कर्म ओइ भनेको रहेछ कर्म बौसाले ओइ खनेको लौरी तितेको थाहा पाइन ओ दाइ मैले जोबन बितेको छ कर्म ओइ भनेको रहेछ कर्म बौसाले ओइ खनेको लौरी तितेको थाहा पाइन ओइ दाइ मैले जोबन बितेको थाहा पाइन ओ दाइ मैले जोबन बितेको।
निकै मिठो। जुन दिन तपाईँ HIV सङ्क्रमण भएको जानकारी भयो तपाईँलाई, त्यति बेला अब एक्लोपनको महसुस, आमा बुवा साथमा हुनुहुँदैन, कसैको साथ छैन।
हजुर। हजुर हजुर। हजुर।
अहिले फेरि त्यसको ठ्याक्कै विपरीत तपाईँको माझमा तपाईँको बुवा आमाले साथ नदिए पनि, आफन्तले साथ नदिए पनि धेरै नेपालीहरूले यो माया ममता तेर्साइरहँदाखेरि के अन्तर अथवा मनले के सोच्दैछ यति बेला तपाईँ?
हजुर। धेरै फरक छ नि। अब पहिला अब म एक्लै हिँड्थेँ, एक्लै रुन्थेँ होइन। अब बाहिर आँसुले देखाउनु पनि त सकभर हुँदैन नि होइन।
हजुर।
त्यही रुँदै हिँडेको छ भन्ने किन पार्ने, बरु रुनु परे चुक्कु लगाएर भित्रै रुममा रुने होइन, नदेखाउने। अब त्यसै भित्रभित्र नै बसिरहेको थिएँ एक्लो होइन, ज्यान कहिले कता कहिले कता, अब आफूलाई गुजारा चलाउनै पर्थ्यो, चलिरहेको थिएँ, दुःख देखाएको थिइनँ। अब सङ्घर्ष गर्थेँ पनि, देखाउने पनि थिइनँ होला सायद। यो रोग लागिसक्यो, रोग लागिसकेपछि अब किनकि मान्छेहरूलाई कति लापरवाही गल्ती गरेर रोग लाग्ने गर्छ भने म यसरी मलाई रोग लाग्यो कि होइन, म आफैलाई पत्तो नपाउने गरेर के यस्तो लगाइदियो।
हजुर।
अनि मैले सोचेँ मैले गल्ती गरेको छैन, किन डराउने होइन, रोग त लगाइहाल्यो नलाउनु। अब रोग लागे पनि धेरै म जस्ता रोगीहरू कति छन् कति, अब उहाँहरूको लागि हौसलाको लागि पनि म अगाडि आउनै पर्छ मिडियामा, नत्र मिडियामा आउने भए मैले दुःख पाउने त्यति बेलै आउँथेँ होइन। अब 2-4 वर्ष अगाडि पनि आउँथेँ होइन, अब 8-10 वर्ष भइसक्यो मिडियाहरू सक्रिय भएको होइन, त्यति बेला पनि म आउन सक्थेँ।
हजुर।
दुःखै पाएर काम गर्न अल्छी लागेर खाना नपाएर भएको भए त उति बेला आउँथेँ म।
हजुर।
अहिले रोग लागिसकेपछि अब मलाई डबल पीडा भयो, पहिलाका पीडाहरू छँदैछन्, अब रोग पनि लाग्यो भनेपछि भो अब म यसरी बस्न हुन्न, अब जसरी म अगाडि बढ्नुपर्छ र अरूलाई पनि जुन म जस्तै पीडित मान्छेहरू छन् उहाँहरूलाई पनि देखाउनुपर्छ, हौसला दिनुपर्छ र मैले साथसाथमा हातमाला गरेर उहाँलाई पनि अगाडि बढाउनुपर्छ, खुलाउनुपर्छ, खुसी बनाउनुपर्छ भन्ने भावना लिएर नै म यसरी अगाडि आएँ।
के के कारणले गर्दा लाग्दो रहेछ भन्ने कुरा अन्य जो अहिले निरोगी हुनुहुन्छ, कुनै रोग छैन, तर लाग्ने सम्भावना सबैमा हुन्छ होइन, अनेक तरिकाले लाग्छ, के के कारणले लाग्ने रहेछ भन्ने कुरा पनि तपाईँ बुझकार अनुभवीको हिसाबले अथवा तपाईँ पढेको मान्छेको हिसाबले भनिदिनुहोस् न।
हजुर हजुर, सबैमा हुन्छ हुन्छ। हजुर हजुर। अब यो खासै मलाई धेरै कुराहरू त थाहा छैन। अब हाम्रो समाजमा जसरी लागे पनि अब रन्डीवादी गरेर हिँडेरै लाग्यो भन्ने चाहिँ धेरै धेरै छ यो होइन।
पाप सोच्ने चलन छ। हजुर।
यो मात्र नभएर हामीले हस्पिटलमा इन्जेक्सनहरू पनि राम्रोसँग होइन, नयाँ छ कि छैन, पुरानो युज गर्नु हुँदैन भन्ने कुराहरू, अनि जस्तै अब सेभिङ गर्ने ब्लेडहरू जस्तो हामीले सैलुनहरूमा गइन्छ ती ब्लेडहरू, अनि त्यस्तै गरेर अब कुनै पनि एचआइभी रोग लागेको मान्छेहरूले युज गरेको रगत अब कतै काटकुट गर्ने सामानहरू जस्तो पुसपास गर्ने दबाईहरू लगाउने रुईबाट लिएर हरेक जुन हामीले ब्लड सफा गरिन्छ ती औजारहरू, हरेक औजारहरू, अब जस्तै भएर हामीले अब गाउँघरमा हामीले काँडाहरू झिक्ने भन्ने चलन हुन्छ होइन, वनपाखा गर्दा अब एउटै हामीले उता के हुन्छ एउटा सियोले एउटाको खोलिन्छ त्यही राखिन्छ, फेरि अर्को खोलिन्छ होइन।
हजुर।
अब त्यसमा पनि धेरै सम्भावना हुन्छ, धेरै छन् सम्भावनाहरू त्यसरी। अब जस्तै ब्लड मुख्य भनेको मलाई कसरी भयो भन्दा अब मलाई पुरै बकाइदा मेरो रिपोर्ट हेर्न सक्नुहुन्छ होइन। अब रिपोर्टमा नि ब्लडले भन्ने थाहा भइसक्यो होइन, भनेपछि ब्लडबाट धेरै हुन्छ। अब हुन त सबै ब्लडबाटै हुने हो यो। अब त्यो हामीले इन्जेक्सन गऱ्यो भने ब्लडबाट नि, यो ड्रग्स सेवन गऱ्यो भने त्यही इन्जेक्सन नै त्यही ब्लडबाटै हो होइन, मुख्य ब्लडबाटै हो। तर त्यसका सिस्टमहरू धेरै छन्। तर हाम्रो समाजमा यो हटोस् कि होइन रन्डीवादी गरेरै नलाग्नेहरू छैन भने होइन, लाग्नेहरू छैन भन्ने खोजी होइन कि, तर अहिले समाजलाई हेर्ने नजर कस्तो छ भने त उनीहरूले अचानक त्यही यो आइमेला भयो भने नि यो त यस्तो रन्डीबाजी गरेर हिँड्थे भने छोरो मान्छेलाई नि यो रन्डीबाजी गरेर हिँडेर लागेको भन्ने धेरै यो लगभग 99 अझै पनि थियो, अहिले त अलिक घटिसकेको छ, अहिले त अब धेरै सक्रिय हुनुभएको छ होइन।
एचआइभी भयो कि त्यही नकारात्मक सोचिहाल्ने। हजुर।
तर यस्तो छ कि मान्छे चेतना मात्र पढेर मात्र हुँदैन। अब मैले यही एचआइभी सम्बन्धित काम गर्ने मान्छेले पनि त किन खुलेको भन्ने कुराहरू पनि मलाई आए। अब होइन तैँले घर पाउँदैनस्, बास पाउँदैनस्, साथी पाउँदैनस् होइन, कोही सहारै पाउँदैनस् भनेर जुन सम्बन्धित निकायले नै मलाई होइन त्यस्तो कुराहरू अब नाम नबताऊँ, त्यसपछि उहाँहरूले भन्नुभएको छैन।
हजुर।
एकचोटि भन्नुभएको थियो, मैले हाँसी हाँसी राम्रोसँग भन्थेँ, हेर्नुहोस् मलाई आफ्नो बाटो हिँड्न दिनुहोस् होइन, अब तपाईँहरूले त मलाई अगाडि बढ्न हौसला दिनुपर्नेमा अब यस्तो नभन्नुहोस्, मैले आफ्नो जस्तो मान्छेहरूलाई म लिएर जसरी नै अगाडि ल्याउँछु, उहाँहरूलाई अब दबाई खुलाउँछु होइन, दबाई खुलाउन नसक्यो भने उहाँहरूलाई दबाई पाउने ठाउँसम्म पुर्याइदिन्छु, मैले जति सक्दो सहयोग गर्छु, म खुल्छु, म अगाडि आउनै पर्छ, म लुक्नु हुँदैन अब भनेर मैले उहाँहरूलाई सम्झाएपछि उहाँहरूले पनि केही भन्नु भएन, राम्रैसँग उहाँहरूले रेस्पेक्ट गर्नुभयो पछि। तर मैले नसम्झेर हुन्छ भनेर म पछाडि उहाँले एउटा एक वचनमा मैले त्यो अगाडि नआएको भए म ठाउँको ठाउँ हुन्थेँ र अरू मान्छेहरू पनि मलाई यसरी देखेर ओहो यो रोग लागे पनि नर्मल भइदो रहेछ नि त भन्ने अलिकति भावपन आउने थिएन। तर उहाँहरूलाई मैले कसरी जितेँ त भन्दा यस्तो यस्तो हो, मलाई केही छैन, म जस्तो म सबैलाई मनाउन सक्छु होइन, म अगाडि आएँ भने मलाई हेला गर्ने, मलाई घर दिने, मलाई ठाउँ दिनेहरूलाई पनि मनाउन सक्ने मेरो क्षमता छ, टेन्सन नगर्नुहोस् भनेपछि उहाँले पनि अहिले राम्रो रेस्पोन्स दिनुभएको छ।
अहिले धेरै गीत रेकर्ड गरिसक्नुभयो, मतलब लोरी तितेको त तपाईँको पहिलो गीत भयो, त्यो आफैमा तपाईँले अन्य अन्तर्वार्ताहरूमा पनि गाइरहनु भएको थियो, तपाईँको आफ्नै सिर्जना मौलिक भाका भए तापनि
हजुर हजुर हजुर।
अब यो आफ्नै मेरै 100% लय भन्नुपर्दा पनि पुरानो मौलिक भाकालाई मैले सङ्कलन गरेर पुनर्जन्म दिएको भन्न चाहन्छु यसलाई।
त्यस पछाडि सङ्कलन गर्नुभयो तपाईँले। हजुर
किनकि होइन यो हाम्रो पहिले पुरानो भाकाहरू गाउँमा गुन्जिने हुन्, पक्कै कसैले न कसैले कतै गुनगुनाउनु भयो, कतै अब बाइचान्स झुकेर रेकर्डै गर्नुभएको भए पनि यो भन्न चाहन्छु कि यो मैले मौलिक भाकालाई बचाउन पुनर्जन्म मात्र दिएको भन्न चाहन्छु।
हजुर। अर्को गीत पनि रेकर्ड गर्नुभएको छ तपाईँले, त्यो भाका कम्प्लिट तपाईँलाई अहिले आउँछ?
हजुर, एउटा गरेको छु।
त्यो सम्झिन सकिन्छ?
भाका कम्प्लिट पुरै चाहिँ आउँदैन, अब पुरै चाहिँ मलाई थेगो भन्दिनँ, टुक्का मात्रै भन्छु।
थोरै थेगो सुन्न सक्छौँ? ए टुक्का मात्र हुन्छ।
किनकि दुइटै भन्दा अलिकति त्यो निस्कि नसकेको, यो मैले रिलिज भइसक्यो लौरी तितेको, मैले मजाले भन्नु मिल्छ। त्यो चाहिँ मैले मात्र भन्दा पनि धेरैले सहयोग गर्नुभएको छ।
हजुर,
सबै गीत अहिले इन्टरभ्यूमा गुनगुनाउँदै।
यस्तो आउँदैछ भनेर छोटो जानकारी। हुन त तपाईँ आज पनि रेकर्डिङकै क्रममा हुनुहुन्छ, अर्को गीत पनि रेकर्ड गर्दै हुनुहुन्छ, त्यो छोटो सुन्छौँ अर्को।
हस् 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 हजुर हजुर हजुर। जन्म दिने बाउआमाले सडक छेउमा फाले, हजुर आमा कान्छो बाउले उठाएर पाले, 7 महिनामा जन्मेकोले भाग्य हुन्छ भन्थे, कहाँ छ त मेरो भाग्य आफ्नै पराई बन्दे बरै, आफ्नै पराई बन्दे। अलिकति समस्या छ, मैले पुरै भन्न सकिनँ है, एकदम गाह्रो भएको छ यो।
हजुर। तपाईँ 7 महिनामा जन्मनु भएको, विशेष भाग्यमानी हुन्छन् भन्ने चलन हुन्छ नै समाजमा, तर तपाईँले धेरै दुःख भोग्नु पर्यो।
हजुर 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 हजुर।
तर अब चाहिँ म त्यस्तो दुःख पाउँदिनँ कि भन्ने लाग्छ कि लाग्दैन?
होइन, मलाई लागिसकेको छ कि अनुभव पाइसकेको छु। यति हेर्नुहोस्, अब यो मिडियामा पनि पीडित पनि दुई किसिमका छन् कि हेर्नुहोस्, कोही चाहिँ एकदम अभिनय गरेर होइन, केही रोग नलागिकन पनि हट्टाकट्टा पनि अभिनय गरेर यताउति ढासप गरेर पनि मिडियामा गएर होइन, अलिकति यो हाम्रो झुटको खेती गरेर अलिकति हामी जस्तो पीडितहरूलाई, जुन साँचो पीडित हो उनीहरूलाई चाहिँ अलिकति सहयोगी मनहरू पनि त यसै कमाएको पैसा हुँदैन नि त, उनीहरूले पनि रगत पसिना बगाएर होइन कति दुःख गरेर घरमा आफ्नो छोरछोरीलाई एक गाँस काटेर एक गाँस हामी जस्तो पीडितलाई उहाँहरूले काटेर पठाउनुहुन्छ, त्यसमा झुटको खेती नहोस् होइन।
हजुर। झुटको खेती गर्ने। हजुर।
त्यस्तो भएको खण्डमा चाहिँ अलिकति नराम्रो लाग्छ। त्यही नै हो, एकदम दुःख लाग्छ यस्तो कुराहरू सुन्दा।
जब तपाईँ दुखी हुनुहुन्थ्यो, रुममा ढोका थुनेर ढोका लगाएर एक्लै रुनुहुन्थ्यो, त्यो बेला कुन गीतको याद आउँथ्यो तपाईँलाई?
हजुर हजुर।
कुन गीत सम्झनुहुन्थ्यो?
ए मैले त धेरै जसो त यही लौरी तितेकाहरू नै गाउँथेँ।
हजुर।
अनि त्यो पहिला सुरुमा चाहिँ पुरानो गीत हुन्थ्यो के अरे फर्क मुगलानी भन्ने यस्ता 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 हरेक ती बिमा कुमारी दुरा शर्मिला गुरुङहरूको गीत है प्रायः जस्तो तिनीहरूकै गुनगुनाउँथेँ मैले।
मेलापात गरे नि खान पुग्ला नि। दर्शकहरूका लागि एउटा कुनै त्यस्तै गीत सुन्न सक्छौँ यति बेला
अब त्यस्तो गीतहरू त सोच्नै पर्छ है।
पुरानोबाट?
हजुर। ए करिमाले घुमरी खेलायो, हाँस्ने खेल्ने रमाउने बेला यो धान झुलेको छ। कहाँ जाउँ कहाँ जाउँ भइरहन्छ मन डुलेको छ भन्ने गीतहरू यस्तै यस्तै गाइन्थ्यो। सपोज आज अलिकति, आज होइन मैले यो बिमार भइसकेपछि खुलेर गीत गाउन सकिरहेको छैन, त्यही पनि प्रयास गरिरहेको छु।
हजुर। विविध कारणले गर्दाखेरि एचआइभी लाग्नुभएका तपाईँ जस्तै अन्य धेरैजनाहरूलाई तपाईँको सन्देश अथवा तपाईँको सुझाव के रहन्छ यति बेला?
के रहन्छ भन्दा नडराउनुहोस् होइन। अब तपाईँको बाबा आमाले थाहा पाएर पनि तपाईँलाई होइन सपोर्ट गर्नुहुन्न भने पनि नडराउनुहोस्। समाज छ होइन, शिक्षित चेतना भएका नेपाली दाजुभाइहरू छन्, सबै नराम्रा छैनन्, सबै राम्रा पनि छैनन्।
हजुर।
राम्रामा राम्रै गर्नुहोस्, नराम्रोमा पनि उहाँलाई सकभर सम्झाउने गर्नुहोस् होइन। एकजना नराम्रो भए पनि दुईजना साथ दिने मान्छे मिल्छन्। अब औषधि पनि अब होइन सरकारी हस्पिटल हरेक जिल्लामा एआरटी पुगेको छ निःशुल्क रूपमा। अब साइडमा आफूले खानपिनको लागि आफूले ध्यान दिनु पर्यो होइन, औषधि निःशुल्क पाइन्छ, लुक्नु हुँदैन। तपाईँ जति सक्दो अघि लडेर हिँड्नुहुन्छ, त्यसपछि आफू पनि एकदम तागतिलो जस्तो आफूले आफूलाई तागतिलो महसुस हुन्छ। एक दुईजनाले हेला गरे पनि केही जस्तो लाग्दैन होइन, उहाँहरूसँग लडेर जितेर हिँड्न सकिन्छ कि गरेर देखाउन सकिन्छ। नलुक्नु होला, यदि भर्खर भर्खर लागेको भए नि अथवा धेरै पुरानो भइसके पनि अहिले औषधि खानुभयो भने नर्मल हुँदै जान्छ, जति बाँच्ने हो बाँचिन्छ, टेन्सन गर्नु पर्दैन भन्न चाहन्छु।
धेरैजनाले तपाईँलाई सहयोगको लागि अथवा तपाईँलाई हौसला प्रदान गर्नका लागि तपाईँको सम्पर्क नम्बर पाए हुन्थ्यो भनिरहनु भएको छ, कतिपयले सहयोगका लागि, कतिपयले हौसलाका लागि।
हजुर हजुर,
तपाईँलाई सम्पर्क गर्ने माध्यम अथवा तपाईँलाई सहयोग गर्ने माध्यम के हुन सक्छ?
मेरो चाहिँ त्यो नम्बर हो होइन, मिल्छ।
नम्बर भनिदिन मिल्छ भने भनिदिनुहोस्, दर्शकहरूका लागि धेरैले मागिरहनु भएको हुन्छ।
9807128837 हो मेरो नम्बर। यसमा सम्पर्क जति बेला पनि गर्न सक्नुहुन्छ। किनकि अब अलिकति बिमारी पनि छु, कामको अब यताउति हिँड्नु पनि पर्छ। अब भनेको बेलामा चाहिँ फोन रिसिभ नभए पनि अवश्य मैले यताबाट कल ब्याक पनि गर्नेछु भ्याएसम्म र उठाउने पनि छु।
एउटा जिज्ञासा, तपाईँ जसरी अब म रोगी छु भनेर तपाईँको रोग पहिचान भयो, त्यस पछाडि तपाईँको बाँच्ने आधार, तपाईँको कमाइ अथवा खर्च त आफै भइहाल्छ जसरी पनि, कसरी म्यानेज त्यो मेन्टेन गर्नुभएको थियो?
मैले चाहिँ पहिला जुन मिडियामा आउनुभन्दा अगाडि चाहिँ मैले हल्का फुल्का नारायणघाटतिर दोहोरीमा जान्थेँ।
हजुर
महिनावारी गर्न सक्थिनँ किनकि म कमजोरी थिएँ पहिल्यैबाट। डेली गएर अनिदो बसेर 11-12 बजीसम्म गाउन उफ्रिन नसक्ने अवस्था थियो। कहिलेकाहीँ सक्ने बेलामा जाने अनि टिप्सहरू पऱ्यो भने बाँडेर दिनुहुन्थ्यो, टिप्स लगेरै काम चलाउँथेँ। अनि साँझ बिहान चाहिँ सब्जीहरू बेच्थेँ हाट बजारतिर, हल्का 200-400 त्यताबाट कमाइ हुन्थ्यो।
हजुर।
अनि आफूलाई औषधि खाने, भिटामिन खानेहरू यताउति जुटिरहेको थिएँ।
रुम भाडा तिर्ने ओर्ने भएको छ,
हजुर, त्यो नै भइरहेको थियो। पछि लास्ट हजुर ऋणहरूको समस्या छ अझै पनि अलिअलि होइन, लगभग पुरै हिसाब गर्ने भने 70-80 हजार जति ऋण त्यति छ मेरो।
ऋण त्यस्तो केही समस्यामा? हजुर। जस्तो मागेको भाकामा तिर्न सकिएन भने अत्याउने चलन हुन्छ, त्यो समस्या के छ?
हजुर एकदम एकदम होइन, अत्याउनु चाहिँ भएको छैन होइन।
हजुर।
मैले अहिले यो यता अलिकति सहयोगी भाव यता सहयोगी दाजुभाइ दिदीबहिनीले पठाइदिनु भयो। मैले लगभग 10, 20, 30 हजार रुपियाँ जति त मैले सानो सानोमा मैले भन्दै बरु अलिकति अलिकति म तिर्दैछु, तिरिसकेँ पनि होइन।
हजुर।
अब त्यही 40-50 हजार जति बाँकी छ। उहाँहरूलाई चाहिँ मैले सम्झाएको छु। उहाँहरूले पनि भिडियो हेरिसकेपछि पहिला बरु भन्नुहुन्थ्यो अरे, अब म यसरी मिडियामा नआउँदासम्म अब यसले कसरी दिन्छ, यस्तो कमजोरी छ, अब दिँदैन होला भन्नुहुन्थ्यो अरे। आजभोलि चाहिँ अब दिन्छ पक्कै पनि भनेर चाहिँ मलाई पनि टर्चल गर्नुभएको छ।
धेरै नेपालीहरूले कमसेकम सानोतिनो सहयोग गर्नुभयो भने पनि तपाईँको लागि धेरै राहत हुनेछ।
हजुर हजुर, हजुर। मैले धेरै साथीभाइहरूलाई कस्तो भनेर लिएको थिएँ भन्दा बिमारी नै थिएँ नि त, ब्लड चेन्ज गरिराख्नु पर्थ्यो। अनि म बिरामी ब्लड चेन्ज गर्छु भनेर सुनाउनु थिइनँ कि, मलाई यस्तो खाँचो छ, मलाई 10-15 हजार दिनुहोस् न भन्थेँ।
हजुर।
अनि त्यो भनेको टाइममा पुऱ्याउन सकिरहेको थिइनँ होइन।
हजुर।
दिन त दिइरहेको थिएँ, 2000 3000 अब जति बचेको छ त्यसरी दिने गर्थेँ। उहाँले एकमुष्ट रूपमा लगेपछि एकमुष्ट रूपमा दिनुपर्छ भन्ने गुनासोहरू पनि गर्नुहुन्थ्यो।
हजुर।
अनि यस्तै यस्तै चलिरहेको थियो। अब त्यो ठिकै छ।
अन्त्यमा दर्शकहरूका लागि के भन्नुहुन्छ? आज त विशेष खुसीको दिन, आज तपाईँको गीत रिलिज भएको छ, तपाईँलाई धेरैले माया गर्नुभएको छ।
हजुर,
मैले दर्शकहरूलाई अनुरोध पनि गर्छु, लौरी तितेको सर्च गरेर हेरिदिनु होला, हेरिसकेपछि लाइक कमेन्ट कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। उहाँको हौसलाको लागि सबै नेपालीहरूको माझमा पुर्याउनका लागि सेयर गरेर पनि साथ दिनुहोला। मेरो यो तपाईँहरूको लागि अनुरोध पनि हो। र के भन्नुहुन्छ तपाईँ?
मैले पनि त्यही भन्न चाहन्छु। मैले हजुरलाई बेड रुममा सुतेर मात्रै होइन, कति सहयोगको अपिल गरौँ होइन। अब औषधि खाँदै बेडमा सुत्दै तपाईँहरू समक्ष जहिल्यै पनि लौ न मलाई यस्तो भयो उस्तो भयो भनिराख्नुभन्दा पनि यो एउटा तपाईँहरूलाई उपहार गिफ्ट दिएको जस्तो कि मैले त मेरो गीत सुन्नुहुन्छ, सुनेपछि त मैले पनि तपाईँलाई केही दिएँ जस्तो भयो। अरू त मैले केही दिन सकिनँ, आफै पीडित छु होइन। अहिले उठेर पनि धेरै हिँड्न नि सक्दिनँ भनेपछि अहिले मैले ठुलो लोडको काम गरेर अनि खान नसक्ने अवस्था छ होइन। त्यसैले कति तपाईँहरूलाई मैले त्यत्तिकै मागिराखौँ, अलिअलि त मेरो अहिले अझै पनि पुरै गला कला त अलि गइसकेको छैन होइन। अलिअलि बाँकी भएको टाइममै तपाईँहरूलाई मैले एक दुईवटा गीत रेकर्ड गरेर एउटा सम्झना स्वरूप दिउँ कि भन्ने चाहनाले दिएको छु। यो गीतहरूलाई एकदम मन पराइदिएर होइन, अब जस्तो भए पनि अब प्रयास मात्रै गरेको हो, तपाईँहरूले मन पराइदिएर लाइक सेयर कमेन्टहरू गरिदिएर संसारभरि पुर्याइदिनु हुनेछ भन्ने विश्वास गरेको छु। यो नै तपाईँहरूको मेरो लागि धेरै ठुलो हेल्प हुनेछ।
अन्त्यमा यो गीतको लौरी तितेको जुन गीत छ तपाईँले गाउनुभएको, पूर्ण सफलताको शुभकामना दिन्छु।
हजुर हजुर
समय दिनुभयो, बिरामी हुनुहुन्थ्यो होइन, रेकर्डिङको क्रममै हुनुहुन्थ्यो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, हस् त, धन्यवाद।
उस